आज भ्लग बनाऊँ ल।
हेलो साथीहरू, ल आज चाहिँ नि हाम्रो भ्लग सुरु भएको छ। टाक टान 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 टुन टुन। ल हेलो साथीहरू, नमस्ते, सबैलाई स्वागत छ है। हेलो, ल आज हामी भ्लग हाम्रो सुरु भइरहेको छ थानकोट एरियाबाट है। मैले भ्लग सुरु गर्ने बित्तिकै चट्ट क्यामेरा पनि मेरो यहीँ खुल्यो र मैले जस्तो मेरो दिमागमा एउटा कुरा याद आयो, क्यामेरालाई मैले बग्नु दिइराखेँ। हेर्नुहोस् त, यो थानकोट एरियामा यहाँ बोर्ड पनि लागेको छ है, यहाँनिर थानकोट भनेर। ए थानकोट, मलाई एउटा कुरा यहाँको चाहिँ अलिकति होइन, हुन त आधुनिक घरहरू पनि भइरहेको छ, तर हेरौँ त हामी यहाँ कतै कतै नेपाली टिपिकल नेपाली घरहरू पनि हामी देख्न सक्छौँ। यो बजारको शैलीहरू, यो केराहरू चट्ट होइन यसरी नै झुन्ड्याएर पहिलेको जमाना जस्तो बेचिरहेको, अनि पसलहरू सटर त काठकै सटरहरू, कस्तो रमाइलो लाग्यो क्या। यो पसल पनि हेर्नु न पुरानो शैलीमा नै छ है। मलाई चाहिँ निकै रमाइलो लाग्यो है। यहाँ चाहिँ छाँचेको पनि रहेछ। ल अनि टिपिकल नेपाली घरहरू पहिलाको है, यस्तो यस्तो घरहरू हुन्थ्यो। जे होस्, म चाहिँ एउटा कुरा यो भिडियो मार्फत के भन्न चाहन्छु भने नेपालमा धेरै त्यस्तो ठाउँहरू छ हाम्रो देशमा, एकदम दौरा सुरुवाल लगाएको बाजे पर्यटकहरू, पर्यटकीय स्थल होइन, हाम्रो संस्कृति परम्परा हाम्रो एकदमै राम्रो छ है। हाम्रो देशमा घुम्ने लायक ठाउँहरू तपाईँहरू चाहिँ जहाँ भए पनि अब होइन एकचोटि समय मिलाएर परिवार साथीभाइसँग चाहिँ नेपालभित्रै चाहिँ यसो घुम्ने चाहिँ गर्नुहोला, घुम्नुहोला है। हाम्रो नेपाल एकदम स्वर्ग, सुन्दर, शान्त होइन, विशाल छ। यसको चाहिँ लुत्फ उठाउनु होला भन्न चाहन्छु म चाहिँ है। अब यति भन्दै हाम्रो भ्लग पनि सुरु भइरहेको छ। एकदम थानकोट एरियाबाट हामी इङ्कुटुङडुङ गरेर गइरहेका छौँ। अब त्यसपछि हाम्रोबाट एकैचोटि सुरु हुन्छ नास्ता पसलबाट। ल साथीहरू, अहिले चाहिँ हामी आदि खोला होटलमा नास्ता खानको लागि रोकेका छौँ। यहाँ चाहिँ नास्ताको भेराइटीहरू यस्तो यस्तो छ, फ्रेस माछा, ए प्लेटमा हालेर दिउँ, प्लेटमा। यहाँ काकाले हाम्रो लागि रोटी बनाउँदै हुनुहुन्छ।
ल हेर्नुहोस् त, ल खानापिना तातो पिरो चिसो तातो के के खाने यहीँ खानुहोस् जानुहोस् सर ल आउनु हजुर बसौँ ल बस्नु ल सर आउनु ल हेर्नु खाना।
ल यहाँ म तपाईँहरूलाई हल्का लिस्ट देखाइदिन्छु ल, होटलमा भएको यो यस्तो लिस्टहरू। ल यो अनुसारको रेट छ है। अब मान्छेले आफ्नो अनुसारले चाहिँ खान सकिन्छ, खाना खाँदा हुन्छ है। होटल पनि ठुलो छ, धेरैजना अट्ने, एकदम मजा मस्त राम्रो। त्यही हो। ल अब हामी पनि खाजा खान्छौँ। यहाँ हाम्रो काकाले चिया खोइ मलाई चिया, यो म त चिया मात्रै सर। अब अहिले चाहिँ यता मेरो हजुरआमा फस्नुभयो अस्ति 2-3 दिन भयो बुवाको बढी, त्यही भएर अहिले हामीलाई जिठो परेको छ। अब अहिले चाहिँ हामीले आजसम्म 3 साग चाहिँ बारेको, आजसम्म चाहिँ केही नखाने, यसो सादा मात्रै। अब रोटी खान्छु, चिया खान्छु, त्यही हो। अनि पेसेन्जरहरू चाहिँ खाँदै हुनुहुन्छ। ल साथीहरू, यो चाहिँ बाहिरी भागै होटलको, हाम्रो गाडी त्यहाँ छ। केटा चिया बोकेर निस्क्यो हाम्रो, एकजना साथी पनि निस्किँदै हुनुहुन्छ। ल प्रकृतिको नजारा हेर्नु न, वाह वाह, यस्तो नजारा हेरेपछि त फुर्के फेरि फुर्किहाल्छ। उहाँ चाहिँ हाम्रो होटलको साउनी है त, हो त।
हाम्रो।
तिम्रो 4 लाख कहाँ जाने भन्दा?
कतार हो।
कतारको 4 लाख?
पाँचजनाको पैसा मिलाएर के।
4 लाख आएको त यार तिमीहरूको त यार।
चारजनाको 5 लाख त कमै भयो नि।
मेरो कति खाएको थाहा छ? 8 लाख पैसा खायो, 8 लाख पैसा खाइसकेपछि मान्छे मेन पावरै गए। त्यो मान्छे कहाँ छ कहाँ छ थाहै छैन, पासपोर्ट पैसा। अब कहाँ खोज्छ त?
सकिँदैन, खोज्दा खोज्दा सकिँदैन।
150 चोटि जति त मैले मेडिकल मात्रै गरेँ।
ल साथीहरू, राति 12:27 भइसकेको छ।
माइनस गइरहेको छ।
अब गुड नाइट, गुड मोटु नाइट, स्लिपिङ नाइट हुन आँटेको छ मेरो चाहिँ। अब त्यही हो, तेल हालियो हेटौडामा।
हाम्रोमा भनौँ न परिरहेको छ
गुरुजी पनि हाम्रो काका राजु काका आइसक्नुभयो। केदार दाई चाहिँ जानुभयो उता रुम सुत्न।
टाइम एक्सटेन्ड राख्यो भने नि मान्छे चल्छ क्या गाडी।
केदार राजु काका आइसक्नु भएको छ। अब भाइ पनि सुत्छ, म पनि यसो एकछिन सुत्छु।
अरू हाम्रो एसी कसले गरेर आउँछ?
फेरि हाम्रो बर्दिवासबाट मान्छे छ झर्ने, अनि मान्छे झार्नको लागि फेरि तैनात हुनुपर्छ गाडीमा, ढोकामा बस्नुपर्छ है।
अनि हामी ड्राइभरले गर्नु पर्दैन नि त, सिधै गरेर गरिदिनु पर्छ क्या।
त्यही हो, भोलि बिहान पुगिन्छ धरान। त्यसपछि गाडीको हल्का के कसो काम छ हेरेर चेक गरेर फेरि ब्याक टु केटिएम होइन्छ।
हटाइदिनु।
अब अहिले राति चाहिँ 12:27 भएको छ रातिको समय है।
हिरा होइन मोती होइन,
हाम्रो नाइट सिन यस्तो छ,
हिरा मोती भए पो
झल्लर र ब्ल्याक ब्लू लाइटको यस्तो देखिरहेको छ डेकोरेसन।
हिरा मोती भए पो ल हो त भन्नु, हिरा मोती भइदियो।
यो चाहिँ धन के अरे, यो चाहिँ रत्माट एरिया,
त्यो पछाडि हेप्पा राख्नु पऱ्यो नि
सशस्त्र चेकिङ अगाडि हुन्छ अलिकति लच्कादेखि अगाडि। लच्का चाहिँ
राखेको छैन।
छैन छैन बाबु, यहाँ भएको छैन भने भएर हुन्छ। गाई पनि सामान गाई झारेर होला, सामानै झारेको छैन, गाईदेखि के खुले छैन हाम्रो।
ए उतिर त भेट्छ नि बिलोतिर, दुधर खोलातिर भेट्छ।
कुन गाडी
सब हेरे
अनि भेट्छ अहिले?
अहिले गयो भर्खर।
यताबाट जाने काठमाडौँबाट आउने भन्छु।
त्यही त पिकअप दुधर खोलातिर भेट्छ।
आज यताबाट गएको तिनीहरू 11 बजे आइपुग्छ होला यहाँ हेटौँडा।
11:30 12 बजी आइपुग्छ जाने।
12 बजे हामी ठिक्क टाइममा आएको त्यहाँ।
त्यसो भन्दा अनि त्यो केटाले के भन्यो त?
केटा होइन, त्यो केटी मान्छे पराक खाने छोडेर भोलि खाजा खान ठाउँमा चेक गर्छु क्या, पराकको दाग छुटेर उहाँतिर त्यहीँ पड्काउँछु म, भित्तातिर झिकेर राखेको।
सजिलो आयो।
सजिलो पनि मान्छे झ्याल खोलेर हिँडिरहेको मस्त जिउ गर्छ, अफ गर्ने होला।
एसी अफ गर्छ सजिलोले, सबलाई सँगै छ।
यहाँ उकालोमा गर्दैन, उकालोमा नि
गर्दैन, म त गर्दैन, यिनीहरूले गर्छ। जति हिँड्छ हिँड्छ, बरु म एक नम्बर हाल्छु, एसी अफ गर्दैन।
फेरि साउलाई फोन जान्छ एकैचोटि, अर्को टिममा झोला लिइहाल बाटो भनिहाल्छ सजिलोकै साउले।
सजिलोको साउले ड्राइभरलाई त झोलाली भनेर त जिन्दगी भन, ड्राइभरले त झोलाली भनेर जिन्दगी भन। सजिलो साउ अरू काउन्टर हटाउँछ।
ड्राइभर निकाल्दैन होइन, यताउता कम्प्लेन, धेरै कम्प्लेन, उफारे उफारे भनेर
फेरि कहाँ आएर मिलाएको
राम्रो लाग्यो
अहिले थाहा
ए झार्के भन्दा अगाडि झार्के
ब्रेक त्यही हामी एकै टाइम बनाउँछौँ क्या त्यहाँ, त्यसले राम्रो बनाउँछ।
त्यो पिपल बोर्ड छैन त्यहाँ, पुगेर मिलाउँदैन।
त्यसो भन्दा त्यो केटीले के भनी?
के भन्यो अब, मेरो आइरन थियो, कपाल तान्ने थियो भनिरहेको
फेरि 5-7 हजार त्यसलाई काट्छ।
छ। त्यसले नि।
ल साथीहरू गुड मर्निङ, बिहानको 6 बजेको छ। हामी चाहिँ अहिले सप्तरी सिमरा कञ्चनपुरभन्दा अलिकति अगाडि पर्छ। यो चाहिँ हामी यहाँ ललित होटलमा चाहिँ नास्ता 5 मिनट 10 मिनटको लागि रोकेको छौँ। हामी ठिक्क आयौँ। पिफा पनि हाम्रो पछि पछि आयो। आज काकाले हामीलाई अलिक छिटै ल्याउनु भएको छ, टाइमभन्दा अलिक नभए अलिकति ढिला पुगिन्थ्यो, तर हामी छिटै छौँ।
यो चाहिँ दाउरै दाउरा देख्नुहुन्छ नि, यो चाहिँ होटलमा पेडा पकाउनुको लागि स्टोर गरिएको दाउराहरू है। अब अहिले सप्तरीमा चाहिँ के छ भन्दाखेरि सप्तरीमा आँपै आँप छ। सप्तरी जहीँ जानुभयो भने पनि तपाईँहरूले आँपै आँप पाउनुहुन्छ। अनि हामी पनि प्रायः किनेर लगिरहेको हुन्छौँ घरको लागि, कता कता काउन्टरतिर यताउता मागिराखेको हुन्छ साथीभाइ। अनि अहिले काठमाडौँको कोसेली भनेको नि तपाईँलाई आँपै हो होइन। र रुद्रशक्ति भन्नेलाई हामी राति उ गरिरहेको थियौँ, अहिले यहाँ छ है काँकरभिट्टे साइडमा चाहिँ स्क्र्याच लागिसकेको रहेछ। यतापट्टि बजरङबलीको मन्दिर छ, ढोकिदिनु होला सबले। जय श्री राम।
जुनै गाडी पनि मैले चलाउन सक्छु यसले। यस्तो लक चाबी लक थिएन, चाबी लक छ, तर पहिला अर्को केटा गर्थ्यो क्या यसमा काम, अनि चाबी कहाँ पुऱ्याएको छ थाहै छैन, खोजेको खोजेको भेट्दैन।
चाबी छैन छ, कहाँ छ, कहाँ छ?
यहाँ दुईवटा भएको भनेको यसको नम्बर एउटै हो, यो साइड डिक्कीको हो। अझ मैले अस्ति नै भनेको यसमा नि लक हाल्नुपर्छ, त्यही भएर म यता साइडमा सामान हाल्दै हाल्दैन। भरे विदेशी लगेजहरू हाल्यो, हरायो भने मान्छेको कति लाख क्लेम गर्छ? मेरो 2 लाखको सामान चाहिँ 2 लाख तिर्नुपर्छ गाडीवालाले। अब हालेको छ लगेजमा त सबै नयाँ नयाँ कपडा होइन होला, 10-12 हजारको कपडा होला, नयाँ नयाँ किनेको होला। त्यसले भनिरहेको छ।
Yes, alright guys, finally के भन्नु, तनाव टेन्सन भइरहेछ गाइज है। कति राम्रो काम गरिरहेको थिएँ, दुई पैसा कमाइरहेको थिएँ, दुई पैसा भइरहेको थियो, घर पठाइरहेको थिएँ, कसको आँखा लाग्यो, यस्तो भइरहेछ, चुना लागिरहेछ गाइज। भाइलाई र मलाई चुना लागेको छ है, तनाव भइरहेको छ। यो कुरा चाहिँ म खोलेर भन्दिनँ होइन, अलिकति अब त्यस्तै त्यस्तै हो, म भन्दिनँ, तर जस हामीलाई दह्रो झट्का लागेको छ गाइज, भाइलाई र मलाई। तर फेरि मैले अहिले भर्खर सोचेँ होइन, अब मैले भन्नै पर्छ होला क्या गाइज। अब मैले भन्दै गर्दा अब होला मेरो जागिर धरापमा होला होइन, होला यो गाडीलाई पनि असर पर्न सक्ला होइन रेपुटेसनमा। तर यो भनेको त अब यस्तो हो नि त, कुनै कुरा समस्या भइरहेको छ भने त्यसलाई लुकाउनु भन्दा चाहिँ देखाउनु नै राम्रो। त्यसले गर्दाखेरि आफूलाई समस्या त्यो घटना घटे पनि अरू त सजग हुनसक्छ, अरूलाई त त्यो कुरा नदोहोरिन सक्छ। र त्यो हिसाबले चाहिँ म सेयरै गर्न चाहन्छु। फेरि अब एउटा भ्लगमा यस्तो कुरा त अब भन्दै गर्दाखेरि होइन धेरैले हेर्नुहुन्छ नि त, अलिक सजग हुनुहुन्छ नि त पेसेन्जरहरू। सो के भयो भने 2 दिन अगाडि चाहिँ गाइज हाम्रो गाडीबाट चाहिँ लगेज दुईवटा चोरी भएको छ। अब फेरि कस्तो भन्दाखेरि गाडी रोकेको पनि कोही छैन, मान्छे झारेको पनि छैन, कोही सामान साटेको पनि छैन होइन। अब हामी बिहानै के अरे वहाँबाट काठमाडौँबाट निस्क्यौँ, काठमाडौँबाट धरान आउँदाखेरि काठमाडौँबाट निस्क्यौँ, अनि धार्केमा आएर खाजा खायौँ, त्यतिखेर दिउँसै थियो। अनि फेरि एकैचोटि पर्सामा आएर खाना खायौँ, अनि एकैचोटि इटरी कान्छी चोकमा आएर गाडी रोकेर मान्छे झारेको, इटरीमा सामान झार्दा सामान छैन, दुईवटा जेब्रा एउटा सुटकेस छैन। अनि जस उहाँहरूले यसो 20-25 हजारको क्लेम गर्नुभएको छ। अनि अब हामी त सामान्य एउटा म कन्ट्र्याक्टर मान्छे, भाइ खलासी मान्छे होइन, सामान्य हाम्रो हुन्छ नि त इन्कम। अनि साहुलाई सेयर गरेको, सरले चाहिँ अब हात खडा गरिदिनु भयो, अब बाटोको कुरा हो, अब त्यो तिमीहरूले नै जान त हाम्रो रिस्क होइन, बाटो हुन पनि हो, अब बाटोको कुरा हो, तर सम्पत्ति चाहिँ उहाँहरूकै हो, उहाँहरूकै चाहिँ हामीले एउटा गरिदिएको, हामी त एउटा स्टाफ मान्छे त त्यसै भन्नुभयो। त्यसो भनिसकेपछि अब त्यो मैले र भाइले तिर्नै पर्ने हुन्छ। सो अब डिलिङ गरियो, जो अलिअलि दाम काम घटाएर चाहिँ एकजनाले चाहिँ यसो 20,000 जतिमा मान्नुभएको छ। अनि अर्को जेब्रा हराउनेले चाहिँ कति भन्ने भन्ने अहिले यकिन भइसकेको छैन, किनभने सामान पठाउने एकजना लेडिज हुनुहुन्थ्यो, ल्याइदिने केटाहरू भाइहरू थियो, अब उहाँ आउनुभएको छैन। अनि अब त्यही भएर चाहिँ अहिले फिक्स भएको छैन। उहाँले पनि 2-4 10 हजार त भन्नुहुन्छ होला। एउटा गीत छ नि, खाँदैन खाएको विषले जिउँदै मार्यो, बोल्दैन बोल्ने नि बात लाग्यो भन्ने जस्तै भइरहेछ मलाई क्या। अब साटेको भए होइन, झरेको भए चित्त बुझ्थ्यो, अब चोरी भयो क्या। अब कसले चोरिदियो त्यस्तो महान व्यक्ति होइन, तपाईँलाई चाहिँ एकदम नमस्कार गर्न चाहन्छु तपाईँ चोरलाई। जे होस् एकदम राम्रो कुरा हो। तर जुन दिन मैले चोर समातेँ भने, कुनै पनि चोरलाई मैले समातेँ भने नि, यो आजको पनि असुल चाहिँ गराउँछु म एकैचोटि। यो आज जुन म पैसा तिर्नेवाला छु अब आजबाट, त्यो पनि असुल गराउने छु क्या। मैले कानुन बनाउन पाएँ, यो देशमा राज गर्न पाएँ र एउटा राज्य भनौँ संरचना चलाउन पाएँ भने चोरलाई नि चोरको सजाय सम्झिँदा पनि अर्को मान्छेले चोर्दैन क्या, विरक्त लाग्ने, के यस्तो काम गर्नु बरु भिख मागेर खान्छु भनेर भिख मागेर खान थाल्छ कि भोलिदेखि। त्यस्तो सजाय दिन्थे क्या चोरलाई। के गर्नु, महान महान हुनुहुन्थ्यो उहाँ चोर्ने। अब पुरै प्लानिङ तरिकाले चोरेको होला। अब हाम्रो त डिक्की लक हुन्छ नि त, लक डिक्कीलाई मुर्गा लकले खोलेर अनि सामान निकालेर लानु त्यत्तिकै सम्भव होइन क्या। दुई तिनजना चाहिँ त्यो चोर्नेमा संलग्न चाहिँ थियो क्या। एकजना आयो सट्ट त्यसले मान्छे हेरिरहेको छ, गाडी पछाडि फर्केर होटलतिर फर्केको छ मुख, अनि पछाडि चाक फर्केको छ भने त्यतिर सट्ट आएर होइन एकजनाले रेकी गर्यो अनि अर्कोले सट्ट खोल्यो अनि पेसेन्जर जस्तो स्टाफ जस्तो भएर सट्ट सामान निकाल्यो बोकेर सिधै सिधै चल्दियो। तर त्यो सिधै चलेन, एकछिन त्यहाँ लिएर त्यतिर अलमल गऱ्यो क्या, यतिकै पेसेन्जर जस्तो स्टाफ जस्तो अलमल अलमल गऱ्यो अनि त्यतिर साइड लाग्यो। या त त्यतिर बाइकमा गयो या त पेसेन्जरकै बिचमा एकछिन बसेर त्यतिर गयो होइन। साला चोरहरू, तिमीहरूको सुख जीवन त हुँदैन यार। अर्कालाई तिमीहरू रुवाएर त्यो दुई चारवटा लुगा कपडा दुई चार पैसा होला होइन, त्यो लिएर चाहिँ तिमीहरू धनी चाहिँ हुँदैनौ। दुई चार दिन लगाउनु पुग्ला, लेडिजको सामान थियो, तिमीहरूको चेलीबेटी बुढीलाई देलौ, गर्लफ्रेन्डलाई देलौ, दुई चार दिन लाउँछ। तर त्यसले तिमीहरूलाई त्यो लाएको लुगाले र त्यो लिएको पैसाले खाएर तिमीहरूलाई यति पोल्नेछ, यति मतलब पीडा हुनेछ, यति तनाव हुनेछ, त्यो अब तिमीहरूलाई नै थाहा हुनेछ पछि भगवान्ले देखाइहाल्नुहुन्छ। सो यस्तो चोरहरूलाई चाहिँ हामीले एकदमै निगरानी गर्नुपर्छ। र अब जस ब्लगकै माध्यमले म त सम्पूर्ण पेसेन्जर होइन, अब जसले जसले मेरो भिडियो हेर्नुहुन्छ, यात्रा गर्ने क्रममा बाइकमा नै किन यात्रा नहोस्, साइकलमा नै किन यात्रा नहोस्, आफ्नो सामानहरूलाई एकदम केयर गर्ने। होटलभित्र छिरेको बेला सामान, गाडी, बाइक होइन, साइकल, गाडी घोडा पार्किङ गरेको बेला ढुक्क भएर नबस्ने कि मेरो गाडी लक छ, ए लक छ मेरो गाडी केही हुँदैन भनेर ढुक्क नबस्ने। सकभर कसैलाई वाच गर्न लगाउने होइन, अब कुनै पार्किङ एरियाभित्र त्यस्तो हुन्छ नि गार्डहरू छ भने उहाँहरूलाई रेकी गर्न लाउने या आफूले पनि रेकी गर्ने प्रयास गर्ने, एकदम एकदम क्या फ्रिडम तरिकाले छोडेर नहिँड्ने। यो मैले पनि बुझेँ होइन, मलाई पनि यस्तो थाहा थिएन, परेको थिइनँ, अब यस्तो पनि हुन्छ भन्ने मलाई सोचेको पनि थिइनँ क्या। बरु डिक्कीबाट सामान झर्न सक्छ, लक त्यो भएर लुज भएर झर्न सक्छ भन्ने थियो, साटिन्छ त्यो थाहा थियो, तर यो चोरी हुन्छ भन्ने चाहिँ अलिकति बस पार्कतिर चाहिँ हुन्थ्यो, गाडीको सामान पनि हुन्थ्यो होइन, तर अचम्म भयो क्या। अब कुद्दा कुद्दै गाडी कहीँ रोकेको पनि छैन होइन, त्यही खाना खाने होटलमा मात्रै रोकेको गाडी रातिको बेला, अरू दिउँसो कहीँ बेलुका राति कहीँ रोकेको छैन, न मान्छे कहीँ झारेको छ, न पेसेन्जर सामान केही झारेको छैन, एक्कासी सामान हरायो। धन्न मेरो एयरपोर्ट पनि हराएको थियो। यो मुकेशको चिनो मलेसियाको गाई, धेरै वर्ष 4-5 वर्षै भइसक्यो, अहिलेसम्म छ यो चिनो मेरोसँग, राम्रो चल्छ एयरपोर्ट। यसको बिच्चु कि के लेखेको थियो, मलेसियाबाट ल्याएको, धन्न यो चाहिँ छ। यो पनि अहिले आधी एक घन्टा खोजेँ पसिना पसिना भएर यो पनि हराए जस्तो लाग्दै थियो, धन्न त्यो कुनामा राखेको रहेछ। सो साथीहरू यही हो है, अब तपाईँहरूले पनि अलिकति आफ्नो सामानहरू केयरिङ चाहिँ गरेर हिँड्नु होला। एकचोटि मैले म्याजिक कुदाउँदा नि मेरो मोबाइल 2 मिनटमै चोरी भएको थियो क्या, 2 मिनटमै। म अगाडि नै स्टियरिङमै राखेको थिएँ, यता पेसेन्जर दुईजनासँग बोल्न थालेँ, बाहिर जस्ट निस्केर यस्तो बोलेर यस्तो फर्केको, फर्केर आएर स्टियरिङमा बसेको मोबाइल थिएन क्या। चोरहरू धेरै, चोरहरू उनीहरूको बाघ चाल हुन्छ क्या गाइज, बाघ जस्तो क्या, बाघले एकैचोटि आएर हमला गर्दैन, जस्तो आयो नि ठटठट आएर हेरेर हमला गर्दैन क्या, उसले 1 घन्टा 2 घन्टा आधी घन्टा रेकी गर्छ क्या, हेर्छ क्या, शिकार चुन्छ अनि मात्रै हमला गर्छ। यो चोरहरू पनि त्यस्तै हुन्छ क्या, त्यो गएर झट्टै चोरी हाल्दैन क्या, त्यो दुई तिनजना हुन्छ, पहिला हेर्छ क्या, कम्फर्टेबल उनीहरूलाई जब फिल हुन्छ चोर्नको लागि अनि मात्रै चोर्छ क्या यिनीहरूले। सो यो चोरहरू तिमीहरूलाई ल गाइज यस्तै हो। 20,000को अहिले एउटा लगेजमा चाहिँ 20,000को झट्का लागेको छ, जेब्रामा कतिको लाग्छ थाहा छैन। अब त्यही हो, तिर्नको लागि चाहिँ अब हामी भत्ता कटाइ कटाइ तिर्नुपर्ने। आज दाजुभाइले भत्ता मिलाएर चाहिँ 2500 रुपियाँ दिएको छौँ। अब बाँकी पैसा चाहिँ अब कताबाट जोगाड गरेर हुन्छ कि के गरेर हुन्छ कि होइन, कताबाट मागेर हुन्छ कि दाइहरूसँग भनेर हुन्छ कि कताबाट के गरेर हुन्छ, तिर्नुपर्ने छ ल्याएर है। अब त्यही हो, के भन्नु, माया लाग्छ भने तपाईँहरूसँग पैसा छ भने चाहिँ बरु सपोर्ट दिनुहोस्, तिर्दिन्छु अब टिपे पछि गरेर, किनभने अहिले पैसै छैन क्या उहाँसँग। अनि तिर्नु चाहिँ फेरि जसको हो उहाँलाई चाहिँ एकदम तत्कालै पैसा चाहिएको छ, हुन पनि हो नि त, उहाँको सामान हराएको छ, पैसा चाहिहाल्छ नि। अनि उहाँलाई तिरेर चाहिँ लिनुपर्ने यस्तो पनि भन्ने दिन आयो यार गाइज युट्युबमा, के भन्नु यार, हाँस उठ्छ। ल गाइज हाँस्नु के, बाहिर हाँस्यो भने भित्र चाहिँ मन रुइरहेको छ, किनभने त्यो 2-3 हजार रुपियाँ कमाउने यहाँबाट 2 बजे गाडी निस्किएदेखि उहाँ नपुगुन्जेलसम्म निन्द्रा नपुगाई, यो गाडीमा निन्द्रा नपुगी सुतेर होइन, बसेर ह्याङ दिमाग हुने गरी, घुँडा दुख्ने गरी होइन, न मिठो खाना हुन्छ, न मिठो नास्ता हुन्छ, न पानी, न भात, न निन्द्रा गरेर 3000 कमाउनु। अनि साला चोरले सजिलै चोरेर अनि त्यसले चोर दिए बाबत हामीले चाहिँ पैसा तिर्दिनु पर्ने होइन। कति कति नरमाइलो भइरहेछ यो क्षण। त्यही भएर बाहिर हाँस्यो भने भित्र चाहिँ कति पीडा छ भन्ने चाहिँ अब त्यो म मात्रै महसुस गर्न सक्छु र सायद तपाईँहरू पनि महसुस गर्न सक्नुहुन्छ होला, किनभने तपाईँहरूको लाइफमा त कसै न कसै कहिलेकाहीँ त सामान हराएको, चोरी भएको त होला। सो त्यही हो गाइज होइन, के भन्नु ल, अब यस्तै हो गाइज। यो भ्लगबाट नि म इन्ड हुन छुटिन चाहन्छु। अब एकछिन रेस्ट गर्छु, अब धरानबाट निस्किने बेला हुनु लागेको छ, एकछिन सुत्छु, भिडियो एडिट गर्छु उता कोठातिर गएर अनि सुत्छु। अनि त्यसपछि फेरि अर्को भ्लगमा हाम्रो भेट हुन्छ। त्यतिखेर चाहिँ के भइसकेको हुन्छ त्यो बाँकी एपिसोड तपाईँलाई म भन्नेछु। ल, लभ you guys.